हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म तपाईहरुलाई मेरो करेसाबारी हैन देखाउन लागिरहेको छु। अनि मेरो करेसाबारीमा चाहिँ के के लगाइएको छ भनेर हैन मेरो भिडियो चाहिँ तपाईहरुले अन्त्यसम्म हेर्नुपर्ने हुन्छ र अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशाको साथमा मैले चाहिँ मेरो भिडियो स्टार्ट गरेँ।
ल साथीहरू, म चाहिँ अहिले मेरो यो तोरी बारी आएको छु, मेरो लसुन बारी हैन। यो अस्ति रोपेको चाहिँ यस्तो भइसकेको छ तोरीहरू। अनि अब मल पनि त्यति लगाएको थियौँ, त्यतिकै छरिदिएको थियौँ। अब यसलाई चाहिँ तोरीको गुन्द्रुक हाल्नु पर्यो भनेर चाहिँ टिप्नु आएको। अब म चाहिँ टिप्छु। अनि अस्ति छरेको खोइ र गाजर त खोइ, गाजर त उम्रे जस्तो देखिँदैन अहिलेसम्म। गाजरको बोट कस्तो हुन्छ कुन चाहिँ हो थाहा भएन। यिनीहरू हो कि झार हो कि गाजरको बिउ हो कि बोट हो कि के हो मैले चाहिँ थाहा पाइनँ यो चाहिँ। अनि यता मुला चाहिँ बरु देख्न सक्नुहुन्छ, यो चालिसे मुला चाहिँ मजाले आइरहेको छ यहाँ। चालिसे मुला चाहिँ मजाले आइरहेको छ है। चालिसे मुला चाहिँ उम्रिसक्यो। अनि यता सिमी पनि उम्रिँदैछ, सिमीहरू पनि देख्न सक्नुहुन्छ। अनि आलु चाहिँ टुसाएको छैन, आलुहरू चाहिँ त्यत्तिकै छ यहाँनिर। सिमीहरू चाहिँ सिमी पनि देख्न सक्नुहुन्छ, मजाले यहाँ टुसा पलाइसक्यो सिमीको पनि। मुला पनि आउँदैछ। तर यो गाजर भन्ने चिज चाहिँ कुन हो भनेरै थाहा भएन। यो उम्रिँदैछ कि उम्रिँदै छैन कि केही मलाई थाहा भएन यो चाहिँ। यहाँनिर मैले टमाटरहरू पनि ल्याएर रोपिदिएको, टमाटरको ठुलो खालको टमाटर देख्न सक्नुहुन्छ साथीहरू। धनियाँ पनि पुरै उम्रिँदैछ है त, मजाले उम्रिँदैछ। ढडियाएर हानिदिएको नि त, 2-3 दिनै ढडियाइदिएको थिएँ। कति मजाले पुचुक पुचुक भएर उम्रेर आएछ है। यसरी आइरहेछ, धनियाँ पनि उम्रिरहेछ। अनि अब यहाँनिर सिमीहरू चाहिँ त्यत्रो भइसकेको छ, तर यो सिमी अब मल थिएन नि त, त्यस्तो मजाले चाहिँ आउनु पाएन। ठिक ठिकै छ। अब हेरौँ, पानी पनि नभएर होला। साग पनि यस्तो छ, साग चाहिँ अब टिप्ने हो, यो चाहिँ गुन्द्रुक लाउने हो है त टिपेर। यहाँ अस्तिको लसुनहरू देख्न सक्नुहुन्छ, झार यति धेरै आइसकेको छ। यो चाहिँ झार पनि उखाल्नु पर्ने छ है। लसुन चाहिँ मजाले नै उम्रेको छ, अब झार उखाल्नु पर्ने यो पनि काम छ। अब आज चाहिँ तोरी उखालेर गुन्द्रुक लाउने भनेर चाहिँ म यहाँ आइरहेको छु। अब म तोरी उखाल्छु है त। यहाँनिर अलिकति चाहिँ उखालेँ मैले, उखाल्दैछु। त्यहाँदेखि यो साग खानुको लागि चाहिँ बेग्लै उखालिरहेको छु।
चुलेसी भए त है यस्तो गरेर टक टक काट्नुपर्छ हौ।
तुलसी छ त नि उहाँ। ल्याउनु न।
चारो खोज्दैछ अरे त सुँगुरले।
पकाइदियो नि एक आरी पकाइदिए एक तपे मजाले खायो।
यो एकछिन तोरी, यो तोरीलाई चाहिँ मैले चुलेसीमा काट्नु आँटेको है त। ल ल दिदीले हातले चुड्नु भयो, मैले चुलेसीले काटेँ। यसमा चाहिँ कति नआउला र दिदी गुन्द्रुक त
आउँछ एक बत्ता त हुन्छ।
यसो एक एक छाक
मजाले धोए सुकाएर अनि चिसो पानीले धोयो अनि तातो पानीले धोएर मजाले नधुने खालको बनाएर खानु।
नसुकाउनु, ए सुकाएर यस्तो भनेर यहाँनिर देखिन्छ।
सुकाएर। अँ देखिन्छ।
ल अब मसिनो छ, खेरो जान्छ भनेर होइन त, जे कुरा पनि मल नभई चाहिँ हुँदैन। ल ल चुलेसीले काटियो।
अब सब्जी खानुमा अलिकति।
सब्जी खाने, मैले पनि सब्जी खाने त्यहाँ अलिकति गरेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ हामी चाहिँ लसुनमा पानी लगाइरहेको छौँ। लसुन भिजाउने कार्यक्रम, पानी लाउने कार्यक्रम चाहिँ हाम्रो चलिरहेको छ। यहाँनिर अहिले भर्खर पानी भिजाएर चाहिँ हामीले यसरी हामी चाहिँ नालै छोडिदिन्छौँ होइन। अनि एकदम यो हामीले यस्तो आली लाउनुको कारण चाहिँ अब पानी लगाएपछि यिनीहरू जम्छ नि त, त्यही भएर यसरी गरिरहेछौँ साथीहरू। यहाँ चाहिँ बेलुकै लगाएको देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो के अरे उमा मल, सुँगुरको मल लगाएको छौँ साथीहरू। अनि त्यहाँदेखि चाहिँ हामीले एकचोटि ऊ पनि लगाइदिइसकेको छौँ, के अरे खरानी पनि लगाइदिइसकेको छौँ। खरानी प्लस सुँगुरको मल लगाइदिइसकेर अनि त्यहाँदेखि ठ्याक्कै हामीले चाहिँ पानी लाएर भिजाउँदैछौँ है त साथीहरू। त्यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ भर्खर यो र यो चाहिँ अहिले भर्खर लगाएको, पानी लगाएको। यहाँ चाहिँ ठाउँ ठाउँ उम्रेको छैन, यो चाहिँ उम्रिँदैछ। अनि त्यहाँदेखि यहाँ पनि पानी लगाइरहेको छु मैले ठ्याक्कै। यसरी पानी लगाउँछौँ हामी चाहिँ, यसरी पानी नै छोडिदियो नालै, अनि मजाले यो एक गरा हुन्छ। अनि एक गरा भएपछि चाहिँ अनि फेरि अर्कोमा सारिदियो। त्यसो गर्दै साथीहरू हामी चाहिँ लसुन भिजाउँछौँ। ल देख्न सक्नुहुन्छ मेरो लसुन यो चाहिँ अहिले लट्टेहरू पनि आएको छ बिचबिचमा। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ पानी लगाएको छौँ ल। अब यसमा पनि पानी लगाउने, सबैमा पानी लगाउने भनेर म चाहिँ आइरहेको छु अहिले बिहान। पर देख्न सक्नुहुन्छ यहाँनिर मकैको बोट एउटा कत्रो ठुलो आइरहेछ, राम्रो न राम्रो भएर आइरहेछ। तर यो मकैको बोटलाई चाहिँ उखाल्नु पर्यो, उखाल्नु पर्छ होला भनेको फेरि राख्नुपर्छ होला भन्दै हुनुहुन्छ यहाँको सानो दाजुले। अब म चाहिँ यसको सेपले यहाँ वरिपरि थुप्रै बिगार्छ नि त, त्यही भएर उ गरौँ कि भन्दै गरेको, फेरि दाजुले होइन भन्दै हुनुहुन्छ। यो मकै राख्नु दाजु, यो मकै राख्नु।
त्यसले चाहिँ डिस्टर्ब गर्दैन होला,
हजुर
असर त गर्दैन होला।
ल ल लु राखौँ न त।
एउटा
एउटा मजाले आएछ क्या,
त्यो त मजाले आयो।
अँ मजाले आएछ। यो गरामा चाहिँ लसुन राम्रो आयो है। यो गरा यो
यो पनि आइराखेकै छ, तर यो केटाकेटीहरूलाई झार टिप्नु लगाएको कि सबै, अनि सेजहरू को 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 आएको। यो लट्टे त ठुलो भइसकेछ त हौ,
यो।
केटाकेटीलाई टिप्नु लगाएको है। यहाँनिर बेथे पनि उम्रिरहेछ, बेथु भन्छ, बेथुको सब्जी पनि मिठो हुन्छ, हरियो परियो। अब बेथु खाने बेला आयो, बेथुको साग टन्नै मकैबारीमा उम्रिन्छ। यो लट्टेहरू यत्रो यत्रो भइरहेछन् लट्टे। यो झार टिप्नु लगाएको गोड्दी चाहिँ, अनि अब यसलाई त सानैमा त त्यति हल्लाउनु हुँदैन नि त, झार मात्रै टिप्ने, अब अलिक जरा गाडिएपछि मात्रै हो, तर पनि राम्रै भइरहेछ। यो गरा, यो अनि यो, अनि त्यहाँदेखि त्यो तिनीहरू यो तिन चारवटा चाहिँ मजाले आएको छ। यो दुईवटा चाहिँ अलिकति आउँदै थियो, नानीहरूले झार टिप्ने भएर सबै गडाङगुडुङ कता कता के के बनायो बनायो। अनि साथीहरू हाम्रो आलु पनि देख्न सक्नुहुन्छ, आलुको पनि टुसा पलाइसकेको छ। यहाँनिर सानो सानो टुसा पलाउँदैछ है। यहाँनिर आलुहरू पनि मजाले उम्रिँदैछ, यहाँनिर माटो छिचोल्दैछ, यहाँनिर मजाले छिचोल्दैछ, यहाँनिर मजाले आउँदैछ आलु पनि।
म पनि भरे त जानु पर्यो, यो पार्लरको डाक्टरले भोलि आउँछ होला, देखाउनु पऱ्यो आज आफूलाई भनेर देखाउनु पर्छ होला। देखाउँदा नि त भयो नि।
आलुको सानो टुसा पलाउँदैछ, यहाँ पनि टुसा देख्न सक्नुहुन्छ। यो अस्ति रोपेको बोडी अलिक अगाडि मैले एक हप्ता अगाडि देखाउने सानो सानो थियो, अहिले चाहिँ यत्रो भइसक्यो। र यसपालि हाम्रो यहाँनिर सिमीहरू, यो राजमा सिमीहरू राम्रो भएन साथीहरू, किनकि राम्रो भएन। किन भन्दाखेरि देख्न सक्नुहुन्छ सिमी नै सिमी छ। यो अब जस्तो छ त्यस्तैमा रोपिदिएको नि त, यहाँ चाहिँ मल छैन क्या त्यति साह्रै। उम्रिनु चाहिँ मजाले नै उम्रिरहेछ, मजाले नै उम्रिरहेछ, तर राम्रो हुँदैन जस्तो लागेको छ। यहाँनिर यताको पनि राम्रो भएन सिमी चाहिँ, जम्मै अहिले त पहेँलो भइरहेछ। आलु पनि उम्रिँदैछ मजाले, देख्न सक्नुहुन्छ आलुहरू उम्रिरहेको छ। अनि यहाँनिर चालिसे मुला चाहिँ राम्रो भएर आयो। चालिसे मुला चाहिँ यहाँ कस्तो दुई स्टेपमा छ हेर्नु, त्यहाँनिर एकदम यहाँनिर सप्रेको न सप्रेको छ, देख्न सक्नुहुन्छ। यहाँ एकदम सप्रेको छ, यहाँनिर अलिकति त्योभन्दा कम्तीको छ। किन भन्नुहुन्छ भने साथीहरू, अनि यहाँ चाहिँ मैले अलिक थोरै मल लगाइदिएको थिएँ कि यता पछाडितिर मुला रोप्ने भनेर, अनि यता चाहिँ गाजर रोप्ने भनेर मैले अलिक धेरै मल लगाइदिएको थिएँ। अनि यो अलिक धेरै मल भएपछि चाहिँ यस्तो मजाले आयो। त्यहाँदेखि यो यता पछाडि चाहिँ अलिक त्यति राम्रो भएर आइरहेको छैन, र पनि राम्रै नै छ। यसमा हामीले सोप पनि मैले बिचबिचमा हानिदिएको थिएँ, सोप पनि देख्न सक्नुहुन्छ, सोप पनि आइसक्यो सोप पनि। मुलाको साग, मुलाहरू अलिकति खुवाउने भयो है यसले। यहाँनिर सोप सिपै सिप परिरहेछ। सोप दालमा, कालो दालमा हालेर खानु साह्रै मिठो हुन्छ। मस्याममा कालो दालमा हालेर खान साह्रै मिठो हुन्छ। यहाँ चाहिँ एकदम रहर लाग्ने गरिरहेको छ है मुला, चालिसे मुला। गाजरको कुन चाहिँ हो यो? उम्रेन कि क्या हो गाजर? साल दिदी, ए झाल दाजु चिन्नुहुन्छ गाजरको?
गाजरहरू गाजरको त अर्कै पो छ त।
अन्त गाजर उम्रेन भने त यहाँ चालिसे मुलै हानिदिनु पर्यो।
गाजर सुप जस्तो छ।
त्यो त सोप हो, यो एक दुईवटा भएको त।
अनि त्यो चाहिँ के हो त्यो सानो सानो उम्रेको?
यिनीहरू त सबै झार हो नि,
झार हो यो? ए होइन रहेछ,
सबै झार नि त्यो त।
उम्रेन।
सोप जस्तै जस्तै नै हुन्छ होइन त्यसको बोट। अनि ऊ तिनीहरू त ठुल्ठुलो यी यो हो एउटा यी।
सुप सुपको त होइन, ऊ त चम्सुरको जस्तै पो हुन्छ।
अँ चम्सुरको जस्तो यी हो दाजु, एउटा यी एउटा आइरहेछ यहाँनिर।
बा उम्रिन्छ कि?
पानी चाहिँ लगाइदिउँ नि आज। यहाँनिर एउटा एउटा आउँदैछ जस्तो छ है त। यो गाजरलाई चाहिँ निकै साह्रै पर्दो रहेछ क्यार जस्तो छ। मैले फेरि छरिदिएँ, ड्याङ ड्याङ बनाएर चाहिँ गर्नु पर्थ्यो। मैले यो गाजर चाहिँ फर्स्ट टाइम गरेको, त्यही भएर मलाई खासै यसको आइडिया भएन है। अनि खै यो गाजर, ए यो गाजर हो कि सोप हो के हो? गाजर त असल उम्रे जस्तो लागेन, खाउँ है भनेको त। ल यो चाहिँ एकदम राम्रो भएर आएको छ यहाँनिर, देख्न सक्नुहुन्छ चालिसे मुला चाहिँ। अनि यसपालिको सिमी त यहाँ त फुल्न आँटिसक्यो, यस्तो पहेँलो पात भयो न यो तोरीले खायो कि के भयो भयो यस्तो भइरहेछ। यो चाहिँ अलिक अगाडि रोपेको चाहिँ यस्तो भयो है। अनि सबै पहेँलो भइरहेछ साथीहरू, यहाँनिर सबै पहेँलो भएर गयो। सिमी चाहिँ राम्रो भएन यो तोरीले गर्दाखेरि होला, तोरी पनि भयो नि त, त्यही भएर तोरी छाँटेर हामीले अस्ति गुन्द्रुक बनायौँ। गुन्द्रुक पनि देख्न सक्नुहुन्छ। अहिले म तपाईँहरूलाई गुन्द्रुक पनि देखाउँछु, निकालिसकेको छ, तर पात सबै पहेँलो भयो। अब औषधिहरू चाहिँ केही पनि हालिदिएको छुइनँ मैले होइन। अनि यहाँ टमाटर छ, अब यो टमाटरमा नि मल हालेर गोड्नुपर्ने, अहिले मल म लगाइदिइहाल्नु पऱ्यो यसलाई। धनियाँको छेउछेउमा मैले टमाटर लगाइदिएको अस्ति अलि अगाडिको भिडियोमा नि यहाँनिर देखाएको छु मैले। अनि धनियाँहरूभन्दा धेरै झार जस्तो पनि छ है। अब यसलाई गोड्ने बेला नि भएको छैन, पानी चाहिँ लगाउनु पर्ने हुन्छ। पानी चाहिँ पानी अपुग छ। फेरि यहाँ चाहिँ अलिक धेरै धनियाँले हुर्क्यो है यहाँ चाहिँ। चम्सुर पनि एक दुईवटा उम्रे जस्तो छ यो चम्सुरको बोट। यहाँ धनियाँहरू देख्न सक्नुहुन्छ, निकै सानो नै छ, बिस्तारो हुर्किँदैछ हुर्किँदैछ। यो टमाटरमा चाहिँ मल लगाइदिन्छु म। अब यहाँ चाहिँ पानी लगाइसकेको छौँ हामीले लसुनमा। अब पानी लगाइसकेपछि खरानी लगाइदिने है त। खरानी अब यो पल्लोमा पानी लाग्दैछ, देख्न सक्नुहुन्छ। यहाँनिर पानी लगाउँदैछु म भने। अब यो आलुहरू पनि पुरा फ्यास फ्यास भएर जान थाल्यो। ल मेरो चाहिँ यस्तै छ है, मेरो करेसाबारी तरकारी खेतीबारी यस्तै नै आयो, खासै धेरै केही पनि रोपेको छौँ हामीले। अनि यहाँ देख्न सक्नुहुन्छ यो बोरा बोरामा चाहिँ हामीले के राखेको छौँ भन्दाखेरि साथीहरू, यो चाहिँ हाम्रो पराल डढाएर बनाएको खरानी देख्नुभयो नि, यो चाहिँ पराल डढाएर बनाएको हामीले खरानी हो है। यो चाहिँ हामीले डढाएर बनाएको पराल डढाएर। अब यो अस्ति एकचोटि लगाइदिइसकेको छ, अब फेरि पानी लगाइयो, अब यस पछाडि फेरि लगाएर एकचोटि गोडिदिनुपर्छ। अहिले अलिक गोड्ने बेला भएको छैन, देख्न सक्नुहुन्छ 6-7 बजा जस्तै छ। तोरीको गुन्द्रुक चाहिँ अब यसको धेरै फाइदाहरू छ कि अर्को गुन्द्रुकहरूभन्दा मैले सुनेअनुसार चाहिँ यो चाहिँ हात खुट्टा दुख्नेहरूले पनि खानु मिल्छ अरे के।
अहिले त धेरै मान्छेहरूको अब घुँडा दुख्ने बिराम हुन्छ नि त। अब यो घुँडा दुख्ने बिराम हुनेहरूले पनि यो तौरीको गुन्द्रुक चाहिँ खानुहुन्छ अरे क्या। मेरो सासु आमाले पनि के अरे तोरीको गुन्द्रुक चाहिँ खानुहुन्थ्यो क्या। उहाँ पनि घुँडाको बातको बिरामी हुनुहुन्थ्यो नि त। अनि बातको बिरामीले पनि खानुहुन्छ अरे। अनि अब अरूले त जस्तो पनि खानु भइहाल्यो, रायोको, कोपीको, मुलाको होइन, अनि सिन्कीहरू जस्तो पनि खानु भइहाल्यो नर्मल मान्छेले। तर बिरामी मान्छेले पनि यो चाहिँ तोरीको गुन्द्रुक चाहिँ खानु मिल्छ अरे साथीहरू। अनि हाम्रो चाहिँ यसपालि यति नै भयो, एक बट्टाको, साह्रो धेरै पनि थिएन। अनि रहर गरेरै बनाऊँ हौ भनेर रहर गरेरै त्यहाँनिर सिमीमै छरिदिएको, तर सिमी चाहिँ अहिले पहेँलो भएर गयो, केही छैन। अनि बजारमा पनि अब गुन्द्रुकको यो तोरीको गुन्द्रुक त कति महँगो छ। अनि ल यति नै भयो साथीहरू है। र मेरो चाहिँ ल लसुनबारी, सब्जीबारी, आलुबारी, मुलाबारी, सिमीबारी, धनियाँबारी जे भने पनि होइन, मेरो सब्जी लगाएको करेसाबारी चाहिँ यस्तो छ। र मैले हजुरहरूलाई देखाइ पनि सकेँ। र अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ घाम पनि आइवरी माथि पुगिसकेको छ। वरिपरि चाहिँ यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। आकाश कस्तो राम्रो छ आज, खुल्ला पनि छ। अनि आज चाहिँ घाम मजाले लाग्ने रहेछ। तराईमा चाहिँ जाडो पनि पलाइसकेको छ होइन। बिहान बेलुका चाहिँ, दिउँसो चाहिँ बाहिर अलिक गरमी नै छ। र हजुरहरूले अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। अनि भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। अनि आजको मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अनि नयाँ साथीहरू जोडिनु भएछ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि see you, bye bye, take care, good night.